हेलो हाई नमस्ते, म जुना राई फेरि पनि तपाईहरु सामु नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, ठिकै छु। आज चाहिँ मैले बडा दशैंको शुभकामना व्यक्त गर्दै तपाईहरु सामु नयाँ नयाँ भिडियो लिएर आइसकेको छु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै मैले भिडियो सुरु गरिसकेको छु। मलाई देश विदेशबाट हेरिरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई बडा दशैंको धेरैभन्दा धेरै धेरै शुभकामना 2082 सालको भन्न पनि चाहे।
यसपालि नगर्नु भएको अनि खै
सालको दसैँको पहिलो दिन टीका लाउँदै केटाकेटीहरू
यहाँ आऊ, यहाँ आएर होसी गर। माथि मात्रै। ए मोटे ए
यता लाइन लागेर हो तिमीहरू।
सक्नुभएको
लु भयो, नाइ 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 पुग्यो।
अघि मसँग नुहाउने निउ गरेर भिज्यो, उसको बाउले नुहाइदिएको काबु।
यहाँ चाहिँ सानो भाइ टीका लाग्दै
के साह्रो नआएको टीका लाउने मान्छेहरू चाहिँ। त चाहिँ आउँछ बारीमा
बोल्दै बनाउन गिरिसमा
बोल्नु त आउँदैन।
लगाइसकेको छ त नि टोलीहरूले त टिका कति छिटो।
पोज गर दुईजना।
टिका पनि खोइ त नि, यो टिकै छैन त निधारमा।
भाइ भाइ भनौ के छ टोलीहरूको?
चामल चामल सरी त छ होला त हौ।
ठिक छ हो दाजु। लु नमस्ते। आमा खोइ मलाई उतै
त्यसलाई लगाइदिनु भएको टिका
लगाइदिइसकेको। आमामा त्यसलाई फेरि
नमस्ते।
नानीलाई
दही नै जमेको छैन के?
खोइ म नमस्ते गरेको छु।
लु बाहिर आइज लु तिमीहरू लु लु बस बस।
यहाँ के
हस्, टीका लाउनु सुरु भइसकेको छ।
मम्मी भिडियो गर्नु है। लु
यता चाहिँ टीका लगाइसकेको टोलीहरू यता यता, यहाँ चाहिँ सुरु।
मम्मी भन खै त मम्मी भन,
दही नै भएन र के?
आपा खै त आशीर्वाद
के आशिष होइन नानी, तैँले त टिका त ऊ छिटै हालेछ।
मम्मी भन, खै त मम्मी भनेको हौ भन, हौ भन,
अब यही बस्नु त होला।
गरिसकेको भिडियो
मलाई पनि ढोग्नु पर्यो नि,
गर्दैछु, निस्किने भने निस्किनु न।
खुट्टामा ढोग्नु पर्यो, ढोग्दैन।
फोटो खिचिहाल्नु भयो होइन?
हजुर खिच्दैछु।
ए
हामी चाहिँ भात खान थालिदियो है। अब
गाइस नै आउँदैछ नि त।
यता हाम्रो बाबा, तपाईँलाई मैले भएर
मासु हामी चाहिँ दसैँको टिकाको दिन चाहिँ कुखुराको मासु खान्छौँ, सुँगुरको मासु चाहिँ अघिल्लो दिन खान्छौँ भन्दै
गाई चोरी माम।
घाँस पनि बस्नु चलाउँछ, घाँस पनि यस्तो भयो नयाँ पिन्डी पाएको थियो।
साह्रै जङ्गल भइसक्यो यो बयस चाहिँ ढाल्ने बेला भइसक्यो सबलाई।
हामी चाहिँ ओह्राली लाग्यो है लाग्यो। के सोच्नु हुँदैछ आमामा?
ओइ नचिल्ली तिमीहरू
यस्तो छ है बाटो, पानी आएर।
हात मर्किला है।
यता हाम्रो फुपू
उता त थिएन त, हिँडेको थिएन नि होइन।
हामी चाहिँ आइपुग्यौँ यहाँ बाजेहरूको घरमाथि।
अर्ग्यानिक।
अर्ग्यानिक स्याउ। हामी चाहिँ आइपुग्यौँ है बोजूहरूको घरतिर।
ए यहाँको घर त भत्किएछ नि त।
बाजेलाई उठाउँछु।
अनि हो खोइ
काँक्राको बोटहरू पनि मरेछ सबै।
प्रोजेक्ट
छोरीको, ठुलो छोरीको चाहिँ यो एउटा बिरुवा आइपुग्यो।
होइन ओ बनाती होइन, ओ अरू त आएन नि त।
ओइ नानी,
ल हस् गरौँ के गर्छ यहाँ त व्यवसाय भइसक्यो।
हामी चाहिँ यहाँ बाजेको हातबाट आशीर्वाद थाप्न आएको छौँ।
यो के भएर नबनेको?
बाजे हुनुहुन्छ।
सले त साह्रै सानो भयो कि के हो?
यो के गर्ने र?
त्यो जता
जता मार्ने त्यतै है। दियो त त्यो नै भएन हो, त्यसलै नसरेको।
अघि त मजाले
त्यो लाइट चाहिँ किन गरिराखेको होला आमामा?
तिमी हाम्रै उमा पर्यौ।
कति
म अलिकता
3:20।
म यहाँ पनि गरेको
यिनीहरू जोगबार कति झराउने के?
झरिरहेको जाने।
टिका पनि आज दही
यहाँ चाहिँ दिदी भाइ दुईजना फोन हेर्दै।
आशीर्वाद थाप्दै हुनुहुन्छ।
ल अब सुशीला कार्कीले आशीर्वाद बताउने चाहिँ उसको बाहिर चाहिँ बताउँछ, म चाहिँ मन मनमै सम्झिँदैछु। यो 82 सालको हाम्रो नयाँ वर्षको दसैँको चाहिँ नि दुर्गा भवानीको प्रसाद लगाउँदैछौँ र
कसरी मेरो
होइन जेठा, सदा यसरी नै भेटघाट होस्। हजुर।
दिदी आउनु भएर सट्ट
ल ल ठिक छ। ओ यसो गरौँ न है, चिया खानुलाई चिया
होइन झन्डै।
पैसा अनि यसो हेर्छु यो नानी त को को भन्छु।
भान्जाले तिमीमा
कति बजी टिका चलाउ मासतिर कान्छा जेठाहरूले?
12:15-20 भइसकेको थियो तिम्रो।
बाजेले आशीर्वाद दिएर ढोक्दैछ बहिनीले।
ज्ञानी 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 ज्ञानी।
के खेलेको तिमीले?
दही अलिकति लगाऊ।
अघि सानो भने बाउले दुई ताल मात्रै लागेको नाइटी ल्याएर यता फेक्दैछ जित्दै।
नानी ऊ देवाहरू निस्किनु भएको छ।
यहाँ बोजूलाई हुसी गरेको खै
सानोलाई खोइ सानो टिका लाउनु पर्छ।
भएन हौ, उठ्दै भाग्नु खोज्दैछ त।
जुत्ता लगाऊ
बस्ने।
त्यो भाइ मजाले बस्यो अहिले चाहिँ।
डराएर मार होला नि नचिनेकोमा नयाँ ठाउँमा भनेर।
ऊ त पोला पनि लैजाऊ न भाइ बहिनी एक एक कोसा देऊ न।
चिसोबाट अब है राम्रो लगाउनु खै लु यहाँ।
लु औसी।
आउले त।
नानीहरू है।
लु आउनु।
लु।
बाजे लु।
नातिहरू आउनु सबै।
हजुर यहीँ केटा।
केटाको पालो सकिसकेको भाइ आउने त
मेरो अन्तिममा पालो हो, यताबाट घुम्दै घुम्दै
हामी यस्ता
ल पालै गर्ने गरियो त।
लाइन मिच्नु मिलेन।
लाइन लाइनमा बस न लु। साह्रै मार्छ।
हाम्रो वंश यति यति रहेछौँ है, होस्।
मधेसतिर सबै जान लाग्यो तिमीलाई।
हाम्रो घरैभित्र
सबै मधेसतिर हजुर लागिसके अब।
नातिबाटै लगाउनु सुरु गर्ने, यताबाट नातिबाट सुरु गर्छ है। हुन्छ नानी, हुन्छ।
हामी चाहिँ गाउँ छोड्नु सकेन है तिमीमा भाइ।
अब गाउँमा हामी त फर्केर आउँदैछौँ, के को छोड्छ झन्।
त्यही भनेर तिम्रो म
बाँच्दा पनि राम्रै छ हावापानी। अलिकति दुखमार भयो भने चाहिँ अलिक गाह्रो।
दुख पीडा मात्रै हाम्रो समस्या हो तिमीलाई, नत्र त सबै
पढाइ, केटाकेटीको पढाइ, दुखमार भयो भने चाहिँ अलिक गाह्रो। धेरै धेरै छोराहरूलाई पैसा दिनुपर्छ भन्दा धेरै कमाएर लिएर जान्छ भोलि पर्सि।
किन दिनु तिमी?
गिरिजाको त पालो
म लाइन मिचेर आएँ कि के हो?
लाइन मिच्नु भएन नि त।
लाइन लाइन बाई लाइन बस न।
माथिल्लो घरदेखि लिएको नानी ऊ के।
तर यहाँ त होइन नि लगाइसकेको, अब यहाँ ढोक्दै गरेको।
हजुर गुन्द्री
तिमी लगाउन
हुन्छ, आउन सबै केटी हुन्छ अब।
यहाँ भिडियो बहिनीलाई लगाइदिनु न बाजे।
म सर्दैछु टाउको लाइनमा।
भाइको चप्पल आइदिनुहोस्, कहाँ गयो यिनीहरू? चप्पल दिए छोडी।
हुँदैछ कि होइन?
अहिले चाहिँ हुन थाल्यो। टाइम चाहिँ हेर्नु छैन।
यो हाम्रो साँगाको
डिस्टिप नगर्ने है, डिस्टिप।
ल कान्छा, दसैँमा नआउँदैन होला भनेको त आइपुगेछ।
हजुर परदेशमा धेरै टिक्नु सकिएन नि।
अब राम्रो भयो। अब अब फर्किजाने होला, टिक्नु त के को, जाऊ कमाउनु पर्छ, कमाउनु बेला यति घरमा बसेर त के गर्नु।
हजुर तिम्रो
यसो दुई चारजना बाहिरबाट नातिहरूले ल्याउँछ र हामी खानु पाउँछौँ नाति।
अनि
टिका त झन् झरिहाल्छ हौ।
हातमै ढोग न, टिका झर्छ।
अहिले माथि खाना खानु।
भाग्यवानी हुन अरे। यहाँ चाहिँ पिङ पनि लाउनु भएको रहेछ, नानीहरू खेल्ने रहर गरेर पुरै।
यति नै हो रितु, यति नै क्या चाहिँ खेल्नु डर लागेको छैन? छैन?
लु है लु पिङ।
माथि छुन्छु त। को? तपाईँ त्यति गर्छ।
बाबा चाहिँ धुप बाल्नु हुँदैछ यहाँनिर, टिकै चलाउनु भएको रहेन रहेछ, अब हामी लाएर चलाउने हो।
मलाई
कसले?
हामी जतिखेर पनि हात हाल्छौँ टिका नि।
बाबाले चाहिँ नानीहरूलाई टिका लगाइदिनु सुरु गर्नुभयो।
12 बजीतिर
नानीहरूलाई यहाँ चाहिँ
चलाइन, अहिले चलाउँदैछौँ त।
आशिष बोल्दैन यो त।
होइन, हिँडेर जुसन चाहिँ हामी चाहिँ बाइक बाटो गएको, उता पहिरो भत्केर के
टिका लगाइदिनु हुँदैछ बाबाले चाहिँ, आशीर्वाद थाप्दैछ नानीले चाहिँ।
नानीले आशीर्वाद थाप्दैछ है, धेरै ज्ञानी हुनु,
टोपी लगाएको भए पनि हुने। ल ल ल, अहिले राख्ने एकछिनमा बोलौँ है।
धेरै पढ्नु होइन, पढेर के पो बन्नु हुने?
अहिले राखे एकछिनमा बोलौँ।
डक्टर बन्नु, हाम्रो सेवा गर्नु डक्टर भएर है।
यहाँ टिका लगाइदिँदैछ भान्जीहरूलाई, टोपी लगान हौ, कस्तो मुरुले कसिसको टोपी लगा, टोपी
ल
यो
ल। अहिले भरेतिर बोलौँ न। यहाँ
ल
कसले जान्छ त्यो हेर्ने जुना
अब निउमालाई
हाम्रो भान्जी धेरै ज्ञानी मान्छे बन्छ, धेरै पढ्नु है। ल पढेर के बन्नु हुने तपाईँ?
स्पाइडर पो बन्ने अरे।
घुमन पनि झरेको हुन्छ नि यहाँ सामान त, यहाँ त झर्छ
कपाल बिगारिहाल्यो।
हो र होइन, बिग्रेको होइन, तपाईँको त नहुने रहेछ हौ।
अनि म
यो हुँदैन, यो लोटा कस्तो पारेको थिएछ यो, खत्तम पारेको।
कपालमा हाल्नु।
ल
उता बस न नानी।
हजुर, तपाईँ टिकी लाउनु हुने?
अहिले
टिकी लाउँ है, नै लाउनुपर्छ।
मेरो फुल राम्रो छ, फुल र राम्रो छ, देखाउँछ राम्रो।
ल
यो तल त लाउनै मानेन।
फिर्ता।
हात थापेको थापेकै भयो।
अब आयो यिनीहरूलाई एउटा टिकाइ सबैलाई जोडी है। भाइलाई पहिला हो, भाइलाई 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 अरे नलाउने यहाँ नाना त लगाए, नाना लगाए हेर्दै।
बाबा